उपचुनावले मुलुकको राजनीतिक दिशा निर्देश गर्ने भन्दै चलेको व्हिपमा ठूला दलले नै पल्ला भारी देखाएका छन्। स्थानीय तहको पालिका प्रमुख र उपप्रमुखको नतिजा हेर्दा नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्र नै अघि देखिन्छन्। निर्वाचन भएको क्षेत्रमा मतदाताले दिएको मतलाई आधार मान्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको मत जोड्दा पनि तीन दलमध्ये एक दलले प्राप्त गरेको मतसङ्ख्या नै पुग्दैन। यस्तो स्थितिले पनि जनतामा ठूलो दलप्रति नै भरोसा पलाउँदै गएको स्थिति सृजना भएको बताउन थालिएको छ। हेरौँ पालिकामा भएको उपचुनावको नतिजा। मोरङ ग्रामथान गाउँपालिका अध्यक्ष नेपाली कंग्रेस 5333, नेकपा माओवादी केन्द्र 6969, नेकपा एमाले 4149, राष्ट्रिय स्वतन्त्र पार्टी 375, राष्ट्रिय प्रजातन्त्र पार्टी 555। दोलखा गौरीशङ्कर गाउँपालिका उपाध्यक्ष नेपाली कंग्रेस 1727, नेकपा माओवादी केन्द्र 2600, नेकपा एमाले 2805, राष्ट्रिय स्वतन्त्र पार्टी 100, राष्ट्रिय प्रजातन्त्र पार्टी 118। काठमाडौँ किर्तिपुर नगरपालिका मेयर नेपाली कंग्रेस 5334, नेकपा माओवादी केन्द्र 4555, नेकपा एमाले 4337, राष्ट्रिय स्वतन्त्र पार्टी 995, राष्ट्रिय प्रजातन्त्र पार्टी उम्मेद्वार नभएको। रुकुम पूर्व पुथा उत्तरगङ्गा गाउँपालिका उपाध्यक्ष नेपाली कंग्रेस एमालेलाई समर्थन, नेकपा माओवादी केन्द्र 3727, नेकपा एमाले 2128, राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेद्वार नभएको, राष्ट्रिय प्रजातन्त्र पार्टी उम्मेद्वार नभएको। जाजरकोट नलगाड नगरपालिका उपमेयर नेपाली कंग्रेस 3147, नेकपा माओवादी केन्द्र 4272, नेकपा एमाले 2542, राष्ट्रिय स्वतन्त्र पार्टी 179, राष्ट्रिय प्रजातन्त्र पार्टी उम्मेद्वार नभएको। हुम्ला सर्किट गाउँपालिका उपाध्यक्ष नेपाली कंग्रेस 1594, नेकपा माओवादी केन्द्र 1737, नेकपा एमाले 1132, राष्ट्रिय स्वतन्त्र पार्टी 25, राष्ट्रिय प्रजातन्त्र पार्टी 51। दैलेख महाबु गाउँपालिका नेपाली कंग्रेस 2675, नेकपा माओवादी केन्द्र 842, नेकपा एमाले 3127, राष्ट्रिय स्वतन्त्र पार्टी 112, राष्ट्रिय प्रजातन्त्र पार्टी 47। बाजुरा स्वामी कार्तिक खापर गाउँपालिका नेपाली कंग्रेस 1447, नेकपा माओवादी केन्द्र एमालेलाई समर्थन, नेकपा एमाले 1740, राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेद्वार नभएको, राष्ट्रिय प्रजातन्त्र पार्टी उम्मेद्वार नभएको। उपचुनावमा कंग्रेसलाई ठूलो धक्का लागे पनि माओवादी केन्द्रले आफ्नो पार्टीप्रतिको विश्वासलाई थप जागृत पारेको देखिन्छ भने एमाले तेस्रो स्थानमा छ। उपचुनावको नतिजाले कंग्रेसमा निराशा देखिन्छ। कंग्रेसले अपेक्षाकृत नतिजा प्राप्त गर्न सकेन भने गठबन्धनको विरोध गर्दै आएको विषय पनि खास बन्न सकेन। यता माओवादी केन्द्रमाथि जनमत खस्किएको आरोपलाई खण्डन गर्ने मौका मिल्यो। पहिले जितेको वडाहरू माओवादीले गुमाए पनि अन्यमा भने बाजी मारेको छ। यता एमाले पनि ठूलो शक्तिको रूपमा दिँदै आएको रटानमा धक्का भने लागेको छ। यद्यपि उपनिर्वाचनको परिणामले तीन ठूला दलप्रति नै जनताले विश्वास गरेको स्थिति सृजना भएको छ। रास्वपा र राप्रपामाथि प्रश्न। वैकल्पिक राजनैतिक शक्ति भन्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि स्थानीय तहको उपचुनावमा खास प्रभाव देखाउन सकेन। काठमाडौँको वडा नम्बर 16 को नतिजा आफ्नो पोल्टामा पारे पनि यसैलाई उपलब्धि भन्दै बसेको रास्वपाले अन्य क्षेत्रमा जमानत समेत जोगाउन नसक्ने स्थिति सृजना हुनुलाई सामान्य विषय मान्न सकिने स्थिति देखिन्न। त्यस्तै राजसंस्थाको वकालत गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीको हालत पनि खराब देखिएको छ। उपचुनावमा सम्मानजनक मत समेत प्राप्त गर्न नसक्दा राप्रपाको राजनैतिक एजेन्डामा थप सङ्कट पैदा भएको अर्थमा लिइएको छ भने अन्य साना दलहरू पनि उपचुनावमा प्रभावकारी बन्न सकेको देखिन्न। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।